के भन्न चाहन्छु भने होइन, स्पेसली आज म जे जे छु, जहाँ छु, जुन अवस्थामा छु होइन, म चाहिँ जस यिनी जस्तो साथी अनि मेरो मम्मी बाबा होइन, अनि मेरो भाइ प्रदीप भाइ अनि मेरो दाइ हुनुहुन्छ याम दादा, उहाँहरूको सपोर्टले नै म आज यहाँ छु होइन। जे होस्, मेरो त्यति नाम नहोला होइन, एक दुईजनाले चिने होलान् मलाई होइन। धेरै गर्न त अब बाँकी छ होइन, अब जे होस् धेरै गर्न बाँकी छ भनौँ। अब तपाईँहरूको यस्तै माया साथ सपोर्ट पायो भने अवश्य अगाडि बढ्छु कि भन्ने आशा पनि छ। अब स्पेसल त thank you so much मेरो मम्मी बाबा होइन, मम्मी बाबा अनि मेरो प्यारो भाइ प्रदीप भाइलाई धेरै माया छ। मैले अब जति नै अब भाइसँग अब त्यही हो, मैले अब खासै राम्रोसँग बोल्दैन भाइसँग होइन, रिसाएरै बोलिदिन्छु। त्यो एउटा त्यो रिस भनेको पनि एउटा माया हो कि गाइस। जस अब नमिठो वचन केही भने पनि जस पछि चाहिँ आफैलाई रिग्रेट लाग्छ कि किन भनेछु, बिचरा यत्रो ठुलो भइसक्यो, अब बुझ्ने त छ होइन, भए पनि आफ्नो भनेपछि अब जस भन्नु मन लाग्ने रहेछ। गलत त उसले केही गर्दैन। अब कहिलेकाहीँ यताउति बाहिर साथीभाइहरूसँग हिँड्दाखेरि मलाई एकदमै रिस उठ्छ कि गाइस। अनि त्यहाँबाट मम्मीलाई, मम्मी किन अरू यसरी हिँड्न दिने, खालि यसरी पुल नपुलपुलाउने है भाइलाई, पुलपुलाउने होइन अहिलेबाट भन्छु। तर जस त्यो गलत त होइन, मैले भन्नुपर्ने त्यो कुराहरूमा रोकटोक गर्नु सायद म गलत छु होला होइन गाइस। जे होस्, भाइ हो, माया लाग्छ। अब त्यो कुराहरू मैले गलत भने पनि अब साँचो भने पनि अब उसकै लागि हो, राम्रैकै लागि हो होइन। आज चाहिँ मैले भाइको च्यानल है, भाइको यो भिडियो चाहिँ हाम्रो प्रदीप बस्याल भ्लगमा जान्छ होइन। जस भाइ एकदमै मेहनती छ होइन। मेरो भाइ होइन एकदमै बुझ्ने छ, सबै कुरा बुझ्छ। जे होस्, के अरे प्रदीप जस्तो भाइ पाउनु चाहिँ मलाई एकदमै आफूले आफूलाई गर्व मान्छु होइन, किनकि मभन्दा पनि धेरै बुझ्ने हो कि मेरो भाइ चाहिँ। हजुर, सानैबाट मेहनती होइन, म चाहिँ अलि अल्छी छु है गाइज, अलि अल्छी काम गर्न अलि अल्छी टाइपको छु म होइन। ऊ चाहिँ एकदमै मेहनती, जे होस्, उसलाई चाहिँ एकदमै सपोर्टको खाँचो छ गाइज होइन। तपाईँहरू सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्छ है। उसको भ्लगहरू हेर्नु, कतिपय भ्लगहरू एकदमै मन छुने छ। जसो ऊ भनेको सहरमा हुर्केको केटा होइन, गाउँमा एकदमै स्ट्रगल गरेर होइन, सानैदेखि बच्चैदेखि उसले र के अरे मैले चाहिँ हलो जोत्थेँ कि सानै बच्चादेखि। एभ्रिवान welcome छ। आज चाहिँ मैले भाइको च्यानल है, भाइको यो भिडियो चाहिँ हाम्रो प्रदीप बस्याल भ्लगमा जान्छ होइन। जस भाइ एकदमै मेहनती छ होइन। मेरो भाइ होइन एकदमै बुझ्ने छ, सबै कुरा बुझ्छ। जे होस्, के अरे प्रदीप जस्तो भाइ पाउनु चाहिँ मलाई एकदमै आफूले आफूलाई गर्व मान्छु होइन, किनकि मभन्दा पनि धेरै बुझ्ने हो कि मेरो भाइ चाहिँ। हजुर, सानैबाट मेहनती होइन, म चाहिँ अलि अल्छी छु है गाइज, अलि अल्छी काम गर्न अलि अल्छी टाइपको छु म होइन। ऊ चाहिँ एकदमै मेहनती, जे होस्, उसलाई चाहिँ एकदमै सपोर्टको खाँचो छ गाइज होइन। तपाईँहरू सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्छ है। उसको भ्लगहरू हेर्नु, कतिपय भ्लगहरू एकदमै मन छुने छ। जसो ऊ भनेको सहरमा हुर्केको केटा होइन, गाउँमा एकदमै स्ट्रगल गरेर होइन, सानैदेखि बच्चैदेखि उसले र के अरे मैले चाहिँ हलो जोत्थेँ कि सानै बच्चादेखि, घाँस काट्ने अब हुन्छ नि, खेतबारीमा काम गर्ने, बरु मैले त्यति गर्थेन गाइस होइन। प्रदीपले चाहिँ एकदमै काम गर्थ्यो होइन, एकदमै मेहनती भाइ हो, जस मेरो आफ्नै भाइ हो होइन। गाइस त्यही हो, सबैजनाले उसलाई चाहिँ माया गरिदिनु पऱ्यो। तपाईँहरूको मायाको एकदमै खाँचो छ मेरो भाइलाई चाहिँ है गाइस। अनि स्पेसली हामी चाहिँ आज यता डुम्रे आएको होइन। अब हामी थोरै साउन्ड चेक गरेर नि हामी यता डुल्न आएको थियो क्या। त्यस्तै त रमाइलो छ ठाउँहरू होइन, यतै हिमालहरू पनि ट्याक्क देखिन्छ होइन। यता साथी छन् होइन, अहिले हामी उता नि रमाइलो गर्नुपर्छ। त्यही हो गाइज। उता नि जस यता नि रमाइलो भइरहेछ, नाचिरह यता यसरी।
नाचिरहेको त। जस यता हाम्रो भाइले बिग फ्यान भनेछ होइन। भाइ, अहिले आउनुपर्छ। मेरो सन्दीप बस्याल। अँ, सन्दीप बस्याल। अँ, अहिले तिमी आउनुपर्छ है मेलातिर है। है ल भाइहरू नि अहिले मेलामा आउँछ अरे होइन। यो चाहिँ स्पेसली मेरो भाइ प्रदीप बस्याल भ्लगबाट यो पोस्ट हुनेछ है गाइज। मैले फर्स्ट टाइम यो के अरे, यस्तो भ्लग गराउन खोजेको होइन। गाडी पनि कति के अरे, फर्स्ट टाइम ट्राई मात्र गरेको है गाइज। यो मलाई खासै आउँदैन बोल्न होइन। मेरो भाइ एकदमै बोल्न ट्यालेन्ट छ। उसको अगाडि म त जिरो हो है गाइज, जिरो हो। जानी नजानी यत्तिको भ्लग बनाएको छु होइन। जे सबैजनाले माया गरिदिनु होला। के भन्न चाहन्छु भने होइन, स्पेसली आज म जे छु, जहाँ छु, जुन अवस्थामा छु होइन, म चाहिँ जस यिनी जस्तो साथी अनि मेरो मम्मी बाबा होइन, अनि मेरो भाइ प्रदीप भाइ अनि मेरो दाइ हुनुहुन्छ याम दादा, उहाँहरूको सपोर्टले नै म आज यहाँ छु होइन। जे होस्, मेरो त्यति नाम नहोला होइन, एक दुईजनाले चिने होलान् मलाई होइन। धेरै गर्न त अब बाँकी छ होइन, अब जे होस् धेरै गर्न बाँकी छ भनौँ। अब तपाईँहरूको यस्तै माया साथ सपोर्ट पायो भने अवश्य अगाडि बढ्छु कि भन्ने आशा पनि छ। अब स्पेसल त thank you so much मेरो मम्मी बाबा होइन, मम्मी बाबा अनि मेरो प्यारो भाइ प्रदीप भाइलाई धेरै माया छ। मैले अब जति नै अब भाइसँग अब त्यही हो, मैले अब खासै राम्रोसँग बोल्दैन भाइसँग होइन, रिसाएरै बोलिदिन्छु। त्यो एउटा त्यो रिस भनेको पनि एउटा माया हो कि गाइस। जस अब नमिठो वचन केही भने पनि जस पछि चाहिँ आफैलाई रिग्रेट लाग्छ कि किन भनेछु, बिचरा यत्रो ठुलो भइसक्यो, अब बुझ्ने त छ होइन, भए पनि आफ्नो भनेपछि अब जस भन्न मन लाग्ने रहेछ। गलत त उसले केही गर्दैन। अब कहिलेकाहीँ यताउति बाहिर साथीभाइहरूसँग हिँड्दाखेरि मलाई एकदमै रिस उठ्छ कि गाइस। अनि त्यहाँबाट मम्मीलाई पनि, मम्मी किन अरू यसरी हिँड्न दिने खालि, यसरी पुल नपुलपुलाउने है भाइलाई, पुलपुलाउने होइन अहिलेबाट भन्छु। तर जस त्यो गलत त होइन, मैले भन्नुपर्ने त्यो कुराहरूमा रोकटोक गर्नु सायद म गलत छु होला होइन गाइस। जे होस्, भाइ हो, माया लाग्छ। अब त्यो कुराहरू मैले गलत भने पनि अब साँचो भने पनि अब उसकै लागि हो, राम्रैकै लागि हो होइन। जे होस्, त्यही हो गाइज, भाइलाई चाहिँ धेरै माया गरिदिनु होला। उसको स्ट्रगल एकदमै हार्ड छ होइन, उसलाई चाहिँ धेरै सपोर्टको खाँचो छ कि गाइज। अब त्यस्तो मेहनत गरेर बनाउँछ कि भाइले चाहिँ भिडियो, खै त नि भ्युज अब जम्मा के अरे 300-400 आउँछ कि भ्युज, खै भ्युज तपाईँहरूको माया खै त नि, अलि माया देखाउनु पऱ्यो क्या हजुरहरूले गाइज। त्यत्रो मेहनत गरेपछि त तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो आफ्नो मान्छेलाई। त्यही हो गाइज होइन, सबैजनाले माया गरिदिनु होला। मलाई धेरै बोल्न आउँदैन, मैले चाहिँ फर्स्ट टाइम यसरी भिडियो बनाएको होइन। यो चाहिँ मेरो भाइको युट्युब च्यानलबाट जान्छ। गाइज, मैले चाहिँ एउटा कुरा भन्न मन लाग्यो कि जे होस् हार्डवर्क चाहिँ जे कुरामा पनि चाहिन्छ, धैर्यता, हार्डवर्क होइन, अनि लगनशीलता, अनुशासन चाहिँ एकदमै जरुरी छ होइन।
बट गाइस, अब तपाईँहरूले सपोर्ट गर्नु भएन भने चाहिँ हाम्रो हार्ड वर्किङको केही पनि मतलब एउटा लेभल हुन्न। त्यो लेभलले चाहिँ सन्दीप बस्यालको अनि प्रदीप भाइको र अलिकति बढाइदिनुहोस् न। बिचरा एकदम स्ट्रगल गरिराखेछन्, घरले पनि हेरिराखेछन्, दुःख सुख पनि सबै बुझिराखेछन्, हो कि होइन? यस्तो टाढा टाढाबाट सन्दीप बस्याल पनि सो गर्नको लागि आउँछ है नि, यस्तो घाम घाम हुन्छ। अहिले पनि हामी यस्तो घाममै घुमिरहेको थियौँ। हामी बिहानको कति 11-12 बजीतिर आएको हो।
यस।
अनि सायद दमौलीमा पनि छुट्यौँ हामी है।
अँ, छुट्यो नि।
दमौलीमा पनि छुटेकौँ हामी। उसको गाडी चाहिँ अगाडि गएछ, मेरो चाहिँ पछाडि भएछ। फेरि म पनि पछाडिबाट आएँ, भेटेँ। मतलब म चाहिँ रमाइलो गर्नको लागि आएको थियो सन्दीप बस्यालसँग, लेकिन हामीलाई पो, मलाई पो अलिकति रमाइलो भइरहेको छ, लेकिन उसलाई चाहिँ एकदम गाह्रो त गाह्रै छ नि।
हो कि होइन? म पो आज एक दिनको लागि मात्रै आएको, ऊ चाहिँ अब सो गर्नको लागि टाढा टाढा गइरहेको छ। उसले चाहिँ गाह्रो त गाह्रै हो, यस्तो रमाइलो चाहिँ भन्न पाइँदैन, हो कि होइन? त हाम्रो हार्डवर्किङ चाहिँ केही मायना राख्दैन जब तपाईँहरूले चाहिँ सपोर्ट गर्नु भएन भने। तपाईँहरू हुनुहुन्छ त सन्दीप बस्याल ठुलो कलाकार बन्न सक्छ, म पनि हेर्न सक्छु, हो कि होइन?
यस। यस।
त तपाईँहरू प्लिज मेरो भाइले अनि प्रदीप भाइले चाहिँ एकदम सपोर्ट गरिदिनुहोस्। तपाईँको माया बिना चाहिँ उनीहरू कलाकार होइन कि, हो कि होइन?
यस।
त कलाकारको अलिकति रिस्पेक्ट गर्नको लागि चाहिँ
पछाडि गाडी आएछ गाइस।
पछाडिबाट गाडी आएछ, गाडीले पनि दुःख सुख बुझेन कि
सरी है गाइस, यता जाउँ है यसो है।
त्यहाँबाट। ल
त्यही हो गाइस, प्रदीपले जस्तो हार्डवर्क गर्नु होइन।
त्यही हो गाइज, अब म पनि आफ्नो भाइसँग भाइको स्पेसली सो हेर्नको लागि चाहिँ म पनि इन्डियाबाट आएको हो।
यस
म मेरो घर चाहिँ थर्पू हो, बट म चाहिँ स्पेसली आफ्नो भाइको चाहिँ अब सो चाहिँ कसरी छोडौँ नेपाल भएपछि, हो कि होइन?
यस यस।
त अब जबसम्म म अब यहाँ नेपालमा छु एउटा पनि सो चाहिँ छोड्दिनँ होला म त। तिमीले चाहिँ नबोलाए पनि म चाहिँ आइहाल्छु है,
सही हो। ओके, अफकोर्स आउनुपर्छ।
त्यो चाहिँ आइहाल्छु। अब मेरो लागि त रमाइलो भयो यताउता गर्न होइन, घुम्न रमाइलो त एकदम।
मेरो
ए हेरौँ न, यस्तो चस्मा लगाएर घुमिरहेको छु, यस्तो पुरै फेसनमा आइरहेको छु, त रमाइलो त मेरो लागि धेरै रमाइलो, बट उसको लागि चाहिँ यहाँबाट अगाडि बढ्दै, बट उसको लागि चाहिँ एकदम गाह्रो हो नि बिचरा, अब दिनदिनै सोमा गइरहेको छ होइन। अब
आमा हुनुहुन्छ यता, आमा हेलो गरिदिनु यता, हाई भनिदिनु न।
हजुर हाई भन्नु यस्तो हाई।
ल गाइज, आमाले चाहिँ यता घाँस काट्दै हुनुहुँदो रहेछ। आमा केही भनिदिनु त यहाँ, केही बोलिदिनु न दुई शब्द, केही मिठोवाला जाओस् न आमाको मुखबाट, केही भन्नु नि एउटा एउटा।
के भन्ने के भन्ने होला भन्छ रमाइलो के अरे सांस्कृतिक कार्यक्रम ल्याइदिनु भयो, रमाइलो लाग्यो भन्ने,
गुड, हुन्छ त्यही भनिदिनु, सबैजना आइदिनु बेलुका भनिदिनु।
सबैजना आइदिनु भनेर भन्ने, सबैजना आइदिनु रमाइलो गरिदिनु भनेर।
त्यही हो गाइस, प्रदीपले जस्तो हार्डवर्क गर्नु होइन, ऊ जस्तो मेहनती, लगनशीलता हुनु, अनुशासित हुनु, अवश्य एक दिन आफ्नो गन्तव्यमा पुगिन्छ। जे होस् उसले जे होस् गरिरहेछ आफ्नो ठाउँमा होइन, जे होस् उसको लागि त हामी छौँ। म छु ढुक्क, तेरो लागि म छु है काली। जे होस् अरू कोही नभए पनि तेरो दाइ चाहिँ अलवेज के माओबसीको दाइ हो नि त, जे होस् त्यो कर्तव्य बन्छ त, आफ्नो अगाडि बढे रुन्छ यता। बहिनी कता हिँडेको?
नमस्ते दाइ, नमस्ते।
नमस्ते नमस्ते, घुम्न मेलामा होइन?
हजुर। तपाईँ भ्लगर हो?
यस, म भ्लगर होइन, यो चाहिँ मेरो भाइको भ्लगबाट जान्छ होइन।
फोटो खिचाउँ न त।
केही भनिदेऊ नि त ल बहिनी, आउने यता ल तिमी पनि ल।
टिकटकर तपाईँ हो?
के हो नाम भन्नु न, सब्सक्राइब गरिदिन्छु।
फाइनली गाइस, प्रदीप बस्याल छ मेरो भाइको भ्लग हो यो चाहिँ।
आउनु एक काम गरौँ, सबैजना एउटा टिकटक भिडियो बनाउँ न है।
मैले फर्स्ट टाइम यो बनाएको होइन। बहिनी केही भनिदेऊ न ल भाइको लागि ल।
ल एकचोटि प्रदीपको लागि
भाइको लागि?
प्रदीपको लागि भाइ, तिमीहरू जत्रै छ मेरो भाइ, ल केही भनिदेऊ भाइको लागि ल।
भाइ।
ए ल
ह्यान्डसम भए चाहिँ कीर्तिको तर्फबाट I love you भनिदिएको।
के रे बहिनी एकचोटि फेरि भनिदेऊ त।
ह्यान्डसम हुनुहुन्छ भने चाहिँ कीर्तिको तर्फबाट I love you भनिदिएको भने।
ओ काली भाइको लागि प्रपोज पनि आयो है ल।
अनि बेलुका चाहिँ
काली भाइ हो?
होइन, मैले मायाले काली भन्छु के जसलो।
सबैजना सन्जय सन्दीप बस्यालले गाउँछ क्या आज।
म पनि कालो छु, म पनि कालो छु।
के हो हाम्रो भाइसँग तिम्रो जोडी मिल्छ क्या हो? बुहारी बनाइदिउँ क्या? ल है गाइस, ल यो चाहिँ एउटा जोक मात्र थियो गाइस है। फाइनली बहिनीहरूसँग पनि भेटियो। हामी चाहिँ मेलामा हिँडेको, बेलुका आउनुपर्छ है तिमीहरू है।
ए आउनुहुन्छ?
यस, म त्यहाँ गाउन आएको है गाइस है।
हो?
अँ
दाइ हजुरसँग फोटो खिच्छु नि।
फोटो। ल गाइस, यहाँ चाहिँ हाम्रो यो उसको कार्यक्रमको उसहरू पोस्टर पनि रहेछ गाइस। म यहाँ रहेछ है, चिन्नु भयो नि मलाई कहाँ छु म।
हल्का यसरी जुम गरेर हो।
मेरो चाहिँ तोरी फोटो राख्थेँ अरे होइन, ठिकै छ, यस राम्रै हो। यस्तरी चाहिँ देखिन एउटा इच्छा थियो, पुरा भयो।